दिने हो भने म यो मेरो छोरो काट्छु, यस्तो कुरा भन्छ। त्यसैले लालचको अगाडि कोही पनि केही पनि रहँदैन। लालचता र पाप क्रूरताको अगाडि केहीले पनि ठाउँ पाउँदैन है। अर्को 10,000 10 करोड सुनका मुद्रा थपिदिने हो भने म यो मेरो छोरो काट्छु भनेर पाउँछ। सबैले त्यहाँ बसेका मास सबैले थुके, धिक्कार छ त बाउ, त बाउको नाममा कलङ्क होस्। बाबा भनेको बाँचुन्जेल बाटो देखाउने बाबा भनिन्छ, आत्मादेखि माया गर्न आमा भनिन्छ। यस्तो पवित्र सम्बन्धलाई तैँले पैसाको लोभमा चाहिँ कलङ्कित गरिस्, तँलाई धिक्कार छ, त्यसलाई लाग्न ठिक नै छैन। अब बच्चाहरू हुन्छ, विश्वामित्रले विचार गर्नुभयो, हे बाबु एउटा उपाय गर। के उपाय गर भनेदेखि उनी वरुणको ध्यान गर, वरुणको मन्त्र जप। यही वरुणको मन्त्र जपेको कारणले राजाले समस्या प्राप्त भएको थियो। अब यही वरुणको मन्त्र जपेको कारणले राजाको पनि राजाले नै राम्रो हुन्छ, तिम्रो नि कल्याण हुन्छ, वरुणको मन्त्र जप भनेर पठाइदिने काम गर्नुभयो। वरुणलाई वरुणको मन्त्र दिने काम गर्नुभयो। त्यसै कारणले पिता कति किसिमका हुन्छन्? 5 किसिमका पिता हुन्छन्। जन्मदाता वयःत्राता विद्याशैव, विद्या जन्मदाता पहिलो जन्म दिने पिता है। दोस्रो भयत्राता, भयबाट चाहिँ डरबाट चाहिँ मुक्त गरिदिने, बचाइदिने, त्यो पनि पिता हो है। जन्मदाता भयत्राता, विद्यादाता विद्यादान गरे पनि त्यो पिता हो। अनि मन्त्रदाता मन्त्रदान गरे पनि पिता हो। अनि वित्तैश्च भनेको सम्पत्ति, जसले सम्पत्ति प्रयोग दिएर हाम्रो समस्याको समाधान गर्छ त्यो पनि हाम्रो पिता हो। यी 5 किसिमका पिता हुन्छन्। जन्मदाता, भयत्राता, विद्या दिने, मन्त्र दिने अनि सम्पत्ति दिएर चाहिँ समस्याको चाहिँ समाधान गरिदिने पनि त्यो पनि पिता समान छ। त्यसै कारणले तिनले चाहिँ नि के गरिदिनु भने मन्त्र दिने काम गर्नुभयो। त्यो मन्त्र जप्ने काम गर्थ्यो बच्चाले, जसको नाम थियो सुनसेन। मन्त्र जप्ने काम गर्यो र मन्त्र जपिसकेपछि अब मन्त्र जप्दै रुँदै मन्त्र, तपाईँ पनि रोएर त्यो मिलाप गर्दैन, भगवान्लाई स्मरण गर्नुभयो भने पक्का तपाईँको समस्या समाधान हुन्छ। त त्यति भइसकेपछि उनले मन्त्र दिनुभयो गुरुले, विश्वामित्रले। वरुण खुसी भइहाल्नुभयो, ए राजन यति भन्न गर, तिम्रो रोग निको भयो, यो बच्चालाई त्यो जुन वधशालाबाट चाहिँ मुक्त भयो, यसलाई मार्नु पर्दैन भनिदिनु भयो वरुणले। सबैको चाहिँ आँखामा हर्षको आँसु बग्न लागे है श्याम सुन्दर भगवानको। अनि बाँकी कथा भयो भने म तपाईँलाई बलि चढाउँला भन्नुभयो। ए ल, बलि चढाउँछु भने दिन्छु नि सन्तान दिनुभयो। अब रानी गर्भवती भइन्, अब जन्मिन पाएका छैन, त्यो कुरो राजालाई होस छैन। जन्मेरे हरिश्चन्द्रको सन्तान भनेर भन्ने बित्तिकै वरुण आइहाल्यो, लौ राजन तिमीले मलाई छोरा बलि चढाउँछु भनेर चाहिँ लुलेको भन्न थाले। होइन, मैले छोरो बलि चढाउँ भने होइन महाराज, म तपाईँलाई बलि चढाउँला भनेको। बलि त जे पनि हुन्छ, नरिवलको बलि पनि हुन्छ, हामी दाल चामल खिर बेसार के के राखेर पनि बलि, त्यो पनि बलि हुन्छ। त्यस्तो मैले बलि गर्छु भनेको होइन, कहाँ अहिले झुटो बोल्छौ? अब परेन आपत। त्यसैले बोल्दाखेरि सोच समझ कर बोल्नुपर्छ, सोचेर बोल्नुपर्छ। सोचेर बोल्ने गरौँ, घोचेर होइन कि। एकजना गुरुले मलाई एक ठाउँमा सप्ताह भन्नुभएको उहाँ चरीकोटमा पहिलोचोटि गएको त्यहाँ भन्नुभयो, भनेको त्यो घरमा चाहिँ पहिलोचोटि गएको। अनि उहाँले के भन्नुभयो भने गुरु कथा भन्नु सुरु, त्यो कथा सुरु भएकै छैन, तर सम्धिहरूलाई ठेस पुग्ने कथा चाहिँ नभन्नुहोस् है भन्नुहुन्थ्यो उहाँले। सम्धिहरू आएका हुन्, सम्धिहरूलाई ठेस पुग्ने कथा नभन्नुहोस्। उनीहरूले के भने मैले कुरै बुझिनँ है। सम्धिहरूलाई ठेस पुग्ने कथा चाहिँ नभन्नुहोस् है भन्नुहुन्थ्यो। अब कथा त्यता हुन्छ नि, अब बुहारीका कुरा हुन्छन्, छोरीका कुरा हुन्छन्, के के कुरा हुन्छन् होइन है। अनि भन्दा भन्दा त्यो कुरो भनेर त उनीहरू चित्त दुख्छ नि त। अनि मैले पछि कुरो बुझिहालेँ, फेरि कुरोको त भेरभेर लाग्दैन नि फेरि। अनि मैले ल ल हुन्छ बा हुन्छ भने त्यस्तो हुन्छ। त्यस कारण सोचेर बोल्नुपर्छ, घोचेर होइन कि मान्छेले घोचेर बोल्यो भने पीडा हुन्छ। सोच्नुपर्छ भन्दाखेरि अब ती राजाले मेरो सन्तान भयो भने बलि चढाउँला भनेको कारणले लौ मलाई छोरो बलि चाहियो भन्छ नि। अब परेन राजा बन्धनमा बोलेको छ, फेरि वचन ज्यान जाए वचन नजाए त रघुकुलको मान्यता हो, त्यो अयोध्याका पुरीको मान्यता हो है। त्यसै कारणले हुन्छ महाराज, अब भनिहालेछु त भइहाल्यो, के गर्ने अब अहिले। त्यसैले अहिले चाहिँ कर्म न्वारन पनि भएको छैन, केही भएको छैन, अहिले बलि दिन्न भने कहिले आउँछ न्वारन पछाडि? माया लाग्दै गयो नि त राजालाई सन्तानको, अलिकति बढी हेर्न भए हुन्थ्यो, न्वारन पछाडि त हुन्छ। न्वारन पाएको छैन, टुप्लुक आइहाल्यो वरुण फेरि, लौ बलि चढाऊ। दाँतै नअम्रिदिनु छैन बलि भनेर देखिन्छ शास्त्रहरूमा यी कुरा सुनेर। महाराज हे वरुणदेव अलिकति भाका दिनुहोस्, मेरो सन्तानको दाँत आओस् अनि बलि चढाउँला। ए ल हुन्छ, ढाँट्न चाहिँ पाउँदैनौ नि, फेरि ढाँट्दैन ढाँट्दैन। लौ त्यसो भएदेखि हुन्छ त, दाँत पनि आयो, फेरि दौडेर आइपुग्यो। अब दिन्छु भने चाहिँ मान्छे कति छिटो आउँछ, हामीले केही दिन्छु भन्यो भने हामी त्यो भएर भागौधाइ गर्छौँ है। त्यसैले दिन्छु भन्नु हुँदैन है। श्याम सुन्दर भगवानको। अनि दाँत उम्रेपछि दिन्छु छैन महाराज, संस्कारै भएको छैन, उपनयन कर्म केही भएको छैन, दिन मिल्दैन भनेको छ बलि। त्यसो भएदेखि कहिले आउँछ? व्रतबन्ध गरेपछि आउँछ है। बिचरा ती सोझा वरुण, वरुण भनेका जलका मालिक है। जल उर्ल्यो भने के भन्छ, एक छाँगो उर्ल्यो भनेदेखि बाढी आउँछ, सबै लिएर जान्छ। त्यसैले सोझालाई रिस उठ्यो भनेदेखि बगाइदिन्छ। जल पनि त्यस्तै हो, जलको देवता वरुण सोझा। त्यसो भए म व्रतबन्ध गरेपछि नै आउँला भन्नुभयो, हुन्छ। व्रतबन्ध गरेपछि ल बलिदेऊ भनेर आएको त व्रतबन्धको मन्त्रदान गर्दाखेरि गुरुले मन्त्रदान गर्दै हुनुहुन्थ्यो, त्यही बेलामा चाहिँ आएर के भनिदिनुहुन्छ भने तिमीलाई त व्रतबन्ध बाउले मार्छन्, केमा बलि दिन्छन्, भाग जङ्गलमा भनेर भगाइदिएछ है। जङ्गलमा भागे, अर्काले भगाए जस्तो अहिले पनि भाग्ने चलन छ नि जङ्गलमा, त्यो चाहिँ पढ्नलाई भागे है। जाऊ तिमीलाई बाउले अब भनेर भनेपछि केटो भाग्यो, अब छैन। अब वरुण आइपुग्यो, व्रतबन्ध भयो भनेर आउँदाखेरि त खै हरिश्चन्द्र राजा, राजा खै बलि भन्दाखेरि त छोरो हराएको भन्छन्। अब यिनलाई बाँकी राख्नुहुन्छ, तिमी झुटे राजा, नाम चाहिँ सत्यवादी, अहिले कोही धनबहादुर जस्तो नाम चाहिँ, मान्छे चाहिँ कङ्गाल छ, नाम चाहिँ धनबहादुर भन्छ कि है। एकजना हुनुहुन्छ हाम्रो मान्छे चाहिँ करोड अरबपति हुनुहुन्छ, नाम चाहिँ कङ्गाल छ है। त्यसै कारणले तिमीलाई झुटे राजा, अब तिमीलाई चाहिँ नि जलोदर रोग लाग्योस्, जलोदर रोगको सुन्निने क्या, पेटभरि पानी जम्मिने, तिमीलाई जलोदर रोग लाग्यो भनेर श्राप दिनुभयो। अब राजा बिरामी भए, छोराले जब यो कुरो सुने, लौ त मेरा पिता बिरामी हुनुहुन्छ र म के गरौँ भन्ने विचार गर्दै एकजना भड्कने आइपुग्यो। नाश भयो त्यो राजाको नाश हुन्छ भने के मतलब भनेर तिमीलाई छोरो भएर चाहिँ बाबुलाई दुःख दिने हो, जाऊ। मान्छेले छोरो भएर आफ्नो पिताको लागि चाहिँ आफूले प्राण दिएका छन्, तिमी मरेर मलाई डराउने, तिमीले नरक पर्छौ भनेर कुन चाहिँले भन्दैछन्। त्यो बच्चाको मनमा पसिहाल्यो, लौ यसरी हुँदैन म जान्छु भनेर अब हुर्के बढेको छ। त्यो चाहिँ नि अब सबै सम्हाल्न पनि सक्छ। अब मेरो कारोबार सम्हाल्छ, त्यहाँ श्राद्ध गर्न जाने भन्दा जान्छ, सबै कुरो गर्छ है, सिकाएको पनि छैन, त्यसलाई त पठाउनु हुँदैन। कान्छो आमा भनेर मुख फुटेर आमाको काखमा गइगयो। अब रह्यो विकटको विकट माइलो है, माइलाको हालत यस्तो हुन्छ कि। अनि माइलो चाहिँ छोरो चाहिँ अब कहाँ जाने, जेठो बाउपट्टि गइगयो, कान्छो आमापट्टि गइहाल्यो, माइलो अलपत्र पऱ्यो। यहाँ माइलो त कोही हुनुहुन्न होला है। अनि माइलो अलपत्र पऱ्यो, माइलोलाई चाहिँ नि बेचिदिए 10 करोड मुद्रामा, चाँदीको मुद्रामा बेचिदिने काम गरियो। अनि लिएर आउने काम गरियो। अब बेचेर किनेर ल्याएको के हुन्छ, पशु हुन्छ। पुलिसले हामीलाई हतकडी किन लाउँछ भने त्यो पशु भनेर हामीले नचाहिने काम गरेको कारणले हामी चाहिँ पशु भयौँ। त्यसै कारणले बाँधेर लिएर गयो, फलानालाई बाँधेर लिएर भन्छ। हामी पशु समान त्यो नचाहिने कर्म गरेको कारणले। त्यसै कारणले त्यो बाँधेर लग्यो। त्यो किनेर ल्याएको त पशु हो नि, पशु एकेमा होमिदिने पशु हो नि त्यो।
त्यसलाई चाहिँ बाँधेर लिएर जाने काम गरे, राजाको हातमा लाउने काम गरियो। अब त्यो बच्चालाई चाहिँ युपीमा बाँध्ने काम गरेर मुहुर्त ठहराएर, अब युपी भनेको जुन बलि काट्दाखेरि यहाँ घिच्रो यहाँ अडाएर राखिन्छ नि, बरु हिंसा गर्दा, जुन पशु हिंसा गर्दा त्यहाँ बाँध्ने काम गरियो। किन बाँधेको भन्दा काट्न। अब बेजोडले रुन थाल्यो त्यो बच्चालाई, मर्न कसलाई मन हुन्छ र? मर्ने कसैलाई रहरे हुँदैन, तर नमरेको प्रहरे हुँदैन। भागेर जाउँ जुन ठाउँ जाउँ, मान्छे नमर्ने सहरे हुँदैन, मान्छे नमर्ने सहरे हुँदैन। मर्ने रहर कसलाई चाहिँ हुन्छ र? मान्छे मर्नको लागि भागेको भागे, दौडेको दौडै गर्छ। कहाँ कहाँ दौडिन्छ मान्छे? तीर्थ दौडिन्छ, व्रत गर्छ, सारा गर्छ, हस्पिटल जान्छ, अलिकति बाँच्न पाए हुन्थ्यो भन्छ, फत फत शरीर कुहिएर गलेर झरिरहेको छ, त्यही पनि बाँच्न चाहन्छ मान्छे है। कसैलाई मर्ने रहर हुँदैन, तर नमरी पनि हुँदैन एक दिन, किन मृत्यु ध्रुव सत्य छ, एक दिन जन्मेपछि मरिन्छ। त्यो आज्ञा होस् हे भगवान भनेर सोध्ने काम गर्नुभयो। कसले त भने राजा युधिष्ठिरले भगवान कृष्णका पासमा सोध्नुभयो, हे भगवान, आज भाद्रपद कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो सबैभन्दा पहिला? अनि श्री कृष्ण भगवानले बताउनुहुन्छ, के भन्नुहुन्छ, हे राजन, संस्कारकमना राजन कतै विस्तार, म यो बडो विस्तारपूर्वकले समय लागे पनि लाग्यो, दिन गए रात आउला, रात गए भोलि बिहान होला, केही फरक पर्दैन, तर बडो प्रेमले सुनिबक्सला कथा म बताउँछु हो। यो कथा सुनिसकेपछि मान्छे कहिले पनि डगमगाउँदैन। के डगमगाउँदैन? सत्यबाट डगमगाउँदैन। सत्यभन्दा ठुलो केही छैन संसारमा। त्यस कारणले सत्येन धार्यते पृथ्वी सत्येन तप्यते रवि सत्य पवन गति सर्वसत्य मयि जगति। यो चराचर जगत पृथ्वी सत्यको आधारमा अडिएको छ, नत्र त दुई भाग पानी एक भाग त्यो जमिनको डल्लो पुग्लो डुबिहाल्छ। किनभने त्यो आकर्षण छ। आकर्षण के हो? सत्य। सत्यमा चाहिँ सत्यरूपी चाहिँ चुम्बकमा अडिएको यो पृथ्वी छ। त्यसैले सत्येन धार्यते पृथ्वी सत्येन तप्यते रवि। यदि भगवान सूर्य नारायण बिहान उठेर नउदाउने हो भनेदेखि भगवान उनी सूर्य नारायणले ताप नदिने भएको भएदेखि तपाईँ हाम्रो अस्तित्व कहाँबाट रहन्थ्यो? सबै विलय हुन्थ्यौँ। एक दिन घाम नलागोस् त ढुकढुक ढुक जाडो हुन्छ महाराज है। त्यसै कारण सत्य न तप्यते रवि सत्य पवन कति छ। यदि यो हावा पनि सत्यमा चाहिँ नबहने हो भनेदेखि, हावा चाहिँ सबैले समान प्रकारले नबहने हो भनेदेखि तपाईँ हाम्रो हालत के होला? स्वाफाभन्दा भइहाल्छ नि, एक मिनटभन्दा दुई मिनटभन्दा बढी सास रोकेर मान्छे बस्न सक्दैन, मरिहाल्छ। त्यसै कारणले यो हावा पनि नबहने हो भनेदेखि त्यसैले सर्व सत्यमय जगत, सबै चिज सत्यको आधारमा अडेको छ। यो जगत, यो चराचर जगत चाहिँ सत्यको आधारमा अडेको छ। त्यसैले सत्य नै सबैभन्दा ठुलो हुन्छ। यही पवित्र सत्यवादी कथामा बताउने काम गर्छु, बडो ध्यान दिएर सुन्ने काम गर। आजको एकादशीको नाम हो अजा। अज भनेको के हो? अज भनेको के हो? अज भनेको संस्कृतमा बोको भेडो भन्छ है।
बोको भेडोलाई संस्कृतमा अज भन्छ, अथवा पशुलाई अज भन्छ, पापलाई अज भन्छ, बन्धनलाई अज भन्छ है। संसारमा दुईटा चिज हुन्छन्, एउटा मृत हुन्छ, एउटा अमृत हुन्छ। एउटा मृत हुन्छ, एउटा अमृत हुन्छ। तपाईँले कुन चाहिँ लिने त्यो तपाईँकै हातमा छ, कसैको हातमा छैन। या मृत लिनुहोस् या अमृत लिनुहोस्। मृतलाई केले बाँधेको हुन्छ, केले चाहिँ घेरेर राखेको हुन्छ, कस्तो कवचले बसेको हुन्छ मृत भने मृत चाहिँ भोग विलास र मोहमा चाहिँ मोहरूपी बन्धनले बाँधेको हुन्छ मृतलाई है। त्यसैले त बोकोले मे मे मे, हामी पनि मेरो मेरो घर, मेरो कारोबार, मेरो धन, मेरो दौलत भन्छौँ नि है। बोको पनि मे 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 भन्दा भन्दै त्यही मे भन्दा भन्दै झ्वाट्ट कसैले काट्छ त्यो बोकाको इतिहास सक्यो। हाम्रो पनि काल रूपी कसैले चट्ट काटिदिन्छ, हाम्रो इतिहास पनि सकियो महाराज। त्यसै कारणले त्यो भएको मृत। अब अमृत पाउन धेरै पनि चाहिँदैन, अलिकति घुमाइदिए पुग्छ बस। मे पनि भन्न पाइन्छ, म पनि भन्न पाइन्छ, एउटै कुरो हो। मे भनेको चाहिँ मेरो भगवान केवल कृष्ण मात्रै हो, मेरो भगवान कृष्ण मात्रै हो। कृष्ण एव मम स्वामी, कृष्ण एव सखा मम, कृष्ण एव सुत प्रिय, श्री कृष्णं शरणं मम। दास्य भावेन सख्येन वात्सल्येन यदा कदा नित्यं माधुर्य भावेन श्रीकृष्णं सेवते मया। भगवानको पवित्र मन्त्र आज हाम्रो अनिता बहिनी हो। अनिता बहिनीले मन्त्रदान लिनुभयो यहाँबाट। कुन मन्त्र लिनु? भगवानको पवित्र त्यही द्वादशाक्षरी मन्त्र, साथमा देवीको मन्त्रसहित लिनुभयो। अब उहाँ द्विज भन्नु, द्विज भनेको दुई पटक जन्मिनु। हामी द्विज भनेको बाहुन होइन, द्विज भनेको दुई पटक जन्मिने। जन्मना जयते सुत संस्काराद् द्विज उच्यते भन्छ। एउटा आमाको पेटबाट जन्मिनुभयो, यो आजभन्दा कति वर्ष अगाडि जन्मिनुभयो। उहाँले के खानुभयो, के लाउनुभयो, के बोल्नुभयो, कहाँ के, कुनै त्यसको चाहिँ हिसाब किताब रहेन। अब आजबाट जन्मिनु, अब उहाँले चाहिँ गरेको लेखाजोखा रहन्छ। जसरी बालिग व्यक्ति 16 वर्षभन्दा मुनि उताको व्यक्तिलाई कानुन लाग्दैन, उसले हत्या हिंसा केही गर्यो भने बाबुआमा चाहिँ कठाघारमा बस्नुपर्छ, त्यस्तो अवस्था हुन्छ। त्यसको जिम्मा बाबुआमाले लिनु परेको हुन्छ भने आजसम्मको जिम्मा भगवान्ले लिनुभयो। केही दोष। अब जब उहाँले मन्त्रदान प्राप्त गर्नुभयो, तुलसीको माला धारण गर्नुभयो गुरुको हातबाट है, अब त्यति भएपछि अब उहाँले गरेका गुण अथवा दोषको भागी म पनि बन्नुपर्छ, गुरु पनि बन्नुपर्छ है। त्यसै चेला बनाउनु, चेला भनेको चाहिँ बजारमा सस्तो बिक्ने र गुरु भनेको बजारमा सस्तो गरी पाइने चिज होइन। त्यसैले म आग्रह गर्छु, बिन्ती गर्छु, आजभन्दा अगाडि जेसुकै गर्नु त्यसको हिसाब छैन। र आजभन्दा पछाडि तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ संसारबाट विमुख हुनुहोस् भनेको होइन, संसारमा रमाउँदै भगवान्लाई भेट्टाउनु, त्यो हाम्रो माध्यम त्यो। हामीले सिकाउने कुरो त्यही हो। हजुरलाई जोगी हुनुहोस् हामी भन्दैनौँ। जसले मन्त्रदान लिनुभएको छ आफ्ना गुरुहरूबाट, हजुरलाई जोगी हुनुहोस्, जङ्गल जानुहोस् हामी भन्दैनौँ, तर संसारमा रमाउँदा रमाउँदै तपाईँले भगवान् भेट्टाउनुपर्छ, भेट्टाउनुहुन्छ, भेट्टाउनै पर्छ। त्यसको लागि कारण के त भने साधना। साधना कस्तो चिज हो? साधना भनेको चाहिँ यस्तो चिज हो जुन साधना गर्दाखेरि बडो केवल आफ्नो इष्टदेव र आफ्ना गुरुलाई चाहिँ हृदयमा, हृदय छविमा राखेर उहाँले दिएका मन्त्रहरूद्वारा चाहिँ हामीले कति सकिन्छ दिनमा, 1000 सकिन्छ कि 100 सकिन्छ कि कति त्यो जप गर्नुपर्छ, 108 सकिन्छ कि समयले कति भ्याउँछ, अलिकति समय त निकाल्नु पर्यो। बिहान एकछिन अगाडि उठ्दै सकिहाल्यो, किन सुत्नु पऱ्यो बिहानभरि है। यसरी समय निकालेर चाहिँ हामीले भगवान्लाई चाहिँ दिएका मन्त्र, गुरुका वाणीद्वारा दिएका मन्त्र जप गर्ने। एकपटक माला सार्दा एउटा मन्त्र भन्ने, मालाको त्यो दाना सार्दाखेरि माला 108 लिने, 54को होइन, 108 दानावाला माला लिने। विष्णु गायत्री लिएका व्यक्तिहरूले, लक्ष्मी गायत्री लिएका व्यक्तिहरूले तुलसीको मालाले जप गर्नुपर्छ। शिव गायत्री लिएका व्यक्तिहरूले, देवी गायत्री लिएका व्यक्ति, जुन भगवती गायत्री लिएका व्यक्तिले रुद्राक्षको मालाले जप गर्नुपर्छ। यसका नियमहरू छन्। यसरी जप गर्ने कति सकिन्छ आफूले, त्यसरी धारणा गर्ने र बिहान उठ्ने। अझ यो त के भन्छ भने त्रिसन्ध्या भएको कारणले 3 पटक जप्नु पर्ने भएको कारणले 3 पटक भनेको कहिले? बिहान जप्ने, दिउँसो जप्ने र बेलुका सन्ध्यामा जप्ने भएको कारणले त्यसलाई चाहिँ त्रिसन्ध्या मुक्ति गेहिनी गीता। गङ्गा च गायत्री सीता सत्या सरस्वती ब्रह्ममाली ब्रह्मा विद्या त्रिसन्ध्या मुक्ति गेहिनी। यिनी चिजहरू नै हाम्रो चाहिँ मुक्तिको साधन। गीता पढ्नुहोस्, प्रत्येक घर घरमा गीता पढ्नुहोस् अनि गङ्गाको सेवा गर्नुहोस् भनेको गङ्गामा स्नान गर्नुहोस्। गङ्गा नभए आफ्नै घरका गङ्गा नै मन चङ्गा त कसौटीमा लोटीमा गङ्गा हुन्छ महाराज। तपाईँका घरका ट्याङ्कीका पानी पनि गङ्गा हो। गङ्गाको सेवा गर्नुहोस्, हर हर गङ्गे भन्नुहोस्, त्यो पनि गङ्गा हो। गङ्गा गीता गङ्गा च गायत्री पहिलो।